नमस्ते साथीहरू, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। सुरुमै साथीहरू यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि, टेक्निकल भिडियोहरू हेर्नको लागि। आउनु साथीहरू, धेरै दिनपछि चाहिँ Q&A series लिएर आएको छु। पक्कै पनि आजको यो भिडियोमा यहाँहरू माझ चाहिँ यहाँहरूको प्रश्नको जवाब म दिँदैछु। जस्तै कि यहाँहरूले च्यानलको भिडियोमा कमेन्ट गर्नुभएको छ, त्यहाँ प्रश्न जति पनि सोध्नु भएको छ र आफ्नो जिज्ञासा राख्नु भएको छ, त्यो जिज्ञासाको बारेमा आज म यो भिडियोमा चर्चा गर्न गइरहेको छु। यहाँहरूले कुनै पनि प्रश्न सोध्नु भएको छ भने त्यसको जवाब तपाईँले पाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँले अझ पनि तपाईँसँग रहेका जिज्ञासाहरू, तपाईँसँग रहेको कुनै पनि प्रश्नहरू छ भने पक्कै पनि तपाईँले च्यानलको भिडियोको कमेन्टमा सोध्नुहोला, राख्नुहोला र पक्कै पनि म कोसिस गर्दछु आउने दिनहरूमा यस्तै गरिकन Q&A एपिसोडहरू म लिएर आउँछु। आउनु साथीहरू, अबको आजको चाहिँ यो Q&A episode चाहिँ सुरु गरौँ र पहिलो प्रश्नतिर लागौँ। सबभन्दा पहिले म पहिलो प्रश्नतिर जान चाहन्छु। यहाँ चाहिँ पहिलो प्रश्न रहेको, प्रश्न त नभनौँ, एउटा जिज्ञासा भनौँ न, उहाँले जिज्ञासा राख्नु भएको छ। यहाँ चाहिँ जिज्ञासामा के लेख्नु भएको छ भने, जस्तै कि हालैमा मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ, अपलोड गरेको थिएँ my story भनेर। जस्तै कि मैले युट्युब च्यानल कसरी खोल्न पुगेँ त, युट्युबमा कसरी म लागेँ त भने यसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको छ, उहाँले IT गुरु नेपालीले चाहिँ कमेन्ट गर्नुभएको छ, our inspiration source Anik bro thumbs up भनेर उहाँले भन्नुभएको छ। सबभन्दा पहिले त म IT गुरु नेपालीलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै राम्रो उहाँले अभिव्यक्ति यहाँ प्रेजेन्ट गर्नुभएको छ, लेख्नु भएको छ, इन्सपिरेसन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि धेरै धेरै खुसी लागिरहेको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने, वास्तवमा नेपालमा पनि टेक्निकल च्यानलहरू ग्रो होस् र नेपालमा पनि टेक्निकल च्यानलहरू धेरै नै आओस् हैन, र धेरैजना मानिसहरूले चाहिँ टेक्निकल च्यानलको बारेमा, टेक्निकल भिडियोको बारेमा चाहिँ जानोस्, उहाँहरूले जानकारी पाओस् उहाँहरूले पक्कै पनि। र नेपालमा पनि टेक्निकल भिडियो छन् र टेक्निकल च्यानलहरू छन् र टेक्निकल च्यानलहरूको बारेमा पनि उहाँहरूसँग इन्ट्रेस्ट होस् र विभिन्न प्रकारका टेक्निकल च्यानलहरू नेपालमा पनि ग्रो होस् र क्रिएट होस् भन्ने मेरो चाहिँ भावना रहेको छ। मैले चाहिँ चाहेको त्यो कुरा चाहिँ। त्यसै कारणले गर्दाखेरि यहाँ IT गुरु नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो बनाउनुको मेन उद्देश्य त्यही रहेको थियो। अरू पनि धेरैजना टेक्निकल साथीहरू आओस् अगाडिमा टेक्निकल च्यानल लिएर र नेपालमा पनि टेक्निकल च्यानलको एकदम नै ग्रो होस्, राम्रो ग्रो होस् र हाम्रो पनि टेक्निकल भिडियोहरू अरू धेरैजना साथीहरूले हेरिदियोस् भन्ने हाम्रो चाहना रहेको छ। Thank you so much, best of luck सम्पूर्ण युट्युबर साथीहरूलाई। त्यसैले म अर्को कमेन्टतिर जान चाहन्छु। यहाँ चाहिँ धेरैजना साथीहरूले चाहिँ भिडियोमा कमेन्ट गर्नुभएको छ कि कुनै पनि एपहरूको रिभ्यू गर्दाखेरि तपाईँले चाहिँ आइफोनको लागि पनि रिभ्यू गर्नुहोस्। किन भन्दाखेरि मैले त खास गरेर यो चाहिँ एन्ड्रोइड मोबाइलको लागि रिभ्यू गरेको छु र एन्ड्रोइड मोबाइलमा कसरी इन्स्टल गर्ने, कसरी त्यो एप्लिकेसनलाई चलाउने त्यो कुरा मैले देखाएको छु। तर चाहिँ धेरैजना साथीहरूले जिज्ञासा राख्नुभएको छ कि आइफोनमा यो इन्स्टल हुँदैन त भनेर प्रश्न राख्नुभएको छ। जति पनि साथीहरूले आइफोनको बारेमा सोध्नु भएको छ, पक्कै पनि जति पनि अनिक कम्प्युटर युट्युब च्यानलमा अहिलेसम्म भिडियो रहेको छ एप रिभ्यूको भिडियो, त्यो एप रिभ्यूको भिडियोमा चाहिँ पक्कै पनि एन्ड्रोइड मोबाइलको लागि मात्रै एप रिभ्यू गरिएको छ। त्यसै कारणले गर्दाखेरि तपाईहरुले एन्ड्रोइड मोबाइलको लागि मात्रै त्यो एप्लिकेसन पाउनुहुन्छ गुगल प्ले स्टोरबाट। र चाहिँ मसँग वास्तवमा भन्दाखेरि, ट्रु कुरा भन्दाखेरि मसँग आइफोन नभएको कारणले गर्दाखेरि मैले चाहँदा चाहँदै पनि तपाईहरुको लागि चाहिँ आइफोनको लागि कुनै पनि एप्लिकेसन रिभ्यू गर्न सकेको छैन। र आउने दिनमा पक्कै पनि जुन बेला मसँग आइफोन हुन्छ, आज न भोलि त हुन्छ पक्कै पनि, त्यति बेला चाहिँ पक्कै पनि म आइफोनमा चाहिँ इन्स्टल गर्ने एउटा जुन एप्पल स्टोरबाट एप्लिकेसनको बारेमा पनि म रिभ्यू गर्छु। अहिले चाहिँ यसको लागि म सरी भन्न चाहन्छु साथीहरू। त्यसै कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अनिक कम्प्युटर युट्युब च्यानलमा अहिले जति पनि एप रिभ्यू देख्नुहुन्छ, लगभग सबै एपहरू चाहिँ एन्ड्रोइड मोबाइलको लागि हो, आइफोनको लागि होइन। पक्कै पनि सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। त्यसरी म चाहिँ अर्को प्रश्नतिर जान चाहन्छु। यहाँ चाहिँ त्यस्तै नै my story जुन भिडियो रहेको थियो, अहिले चाहिँ युट्युबमा म कसरी आएँ, त्यसमा चाहिँ यहाँ महेन्द्र उपाध्याय सरले चाहिँ उहाँले चाहिँ एकदम राम्रो कमेन्ट गर्नुभएको छ, प्रेरणात्मक अभिव्यक्ति, धन्यवाद उहाँले भन्नुभएको छ। यहाँलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँले धेरै राम्रो विचारधारा यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको लागि चाहिँ। अर्को प्रश्नतिर म जान चाहन्छु। यहाँ चाहिँ त्यस्तै नै अर्को कमेन्ट यहाँ रहेको छ, वीर बहादुर खातीले भन्नुभएको छ, दाई मलाई पनि साह्रै इन्ट्रेस्ट छ युट्युबमा, उहाँलाई धेरै इन्ट्रेस्ट छ र उहाँले भन्नुभएको छ कि हजुरलाई चाहिँ पैसा दिँदा युट्युबको बारेमा मलाई साह्रै कुरा बताइदिनु होला, धेरै कुराहरू बताइदिनु होला, मलाई धेरै इन्ट्रेस्ट छ। उहाँले मोबाइल नम्बर पनि यहाँ दिनुभएको छ। तर उहाँ चाहिँ वीरबहादुर ब्रोलाई म के भन्न चाहन्छु भने, वीरबहादुर सरलाई म के भन्न चाहन्छु भने, पक्कै पनि युट्युब च्यानल क्रिएट गर्नको लागि हामीले कुनै पनि पैसा खर्च गर्नु पर्दैन। एडसेन्स एकाउन्ट क्रिएट गर्नको लागि कुनै पनि पैसा खर्च गर्नु पर्दैन। तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ फ्रीमा क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले जिमेल एकाउन्ट क्रिएट गर्नुहोला फ्रीमा र त्यसपछि तपाईँले युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले एडसेन्स एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ फ्रीमा, कुनै पनि पैसा तपाईँले तिर्नु पर्दैन। र युट्युब सम्बन्धी र एडसेन्स सम्बन्धी कुनै पनि ट्युटोरियल सिक्नको लागि कसैलाई पनि तपाईँले केही पैसा तिर्नु पर्दैन, मलाई पनि तिर्नु पर्दैन। यहाँसँग भेटघाट हुन्छ भने पक्कै पनि मलाई भेट्ने प्रयास गर्नुहोस्, यहाँसँग म कुराकानी गर्छु, पक्कै पनि भेट्ने प्रयास गर्नुहोस्, तपाईँ मसँग भेट्नुहोस्। तपाईँले फ्रीमा युट्युबको बारेमा, एडसेन्सको बारेमा तपाईँले सोध्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई म कल पनि गर्छु र कल मार्फत पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँले मोबाइल नम्बर दिनुभएको छ, thank you so much भन्न चाहन्छु। र त्यस्तै गरेर साथीहरू, यदि तपाईँ युट्युब सम्बन्धी कुनै कुरा बुझ्न चाहनुहुन्छ भने पक्कै पनि जस्तै ओनी कम्प्युटर नेपाल फेसबुक पेज रहेको छ, त्यसमा तपाईँले प्रश्न सोध्नुहुन्छ भने पक्कै पनि त्यहाँ चाहिँ गाह्रो हुन्छ प्रश्नको जवाब दिनको लागि। त्यसै कारणले गर्दाखेरि तपाईँले म्यासेन्जरबाट कल गर्नुहोस् हैन, र तपाईँले म्यासेन्जरमा कल गरेर तपाईँले मसँग अडियो कुराकानी गर्न सक्नुहुन्छ र तपाईँले सोध्नुभएको प्रत्येक प्रश्नको जवाब तपाईँले पाउन सक्नुहुन्छ। त्यसो म धन्यवाद दिन चाहन्छु यहाँ वीरबहादुर ब्रोलाई चाहिँ। पक्कै पनि यसको लागि कुनै पनि पेमेन्ट गर्नु पर्दैन, तपाईँले फ्रीमा युट्युब सम्बन्धी, एडसेन्स सम्बन्धी कुनै पनि टेक्निकल ट्युटोरियल भिडियोहरू तपाईँले फ्रीमा हेर्न सक्नुहुन्छ र त्यसले तपाईँले युट्युब च्यानलहरूमा पनि तपाईँले फ्री हेर्न सक्नुहुन्छ र कुनै पनि कसै पनि व्यक्तिबाट तपाईँले एकदमै फ्रीमा सिक्न सक्नुहुन्छ र युट्युब च्यानल क्रिएट गर्नको लागि, एडसेन्स एकाउन्ट क्रिएट गर्नको लागि कुनै पनि प्रकारको पेमेन्ट तपाईँले तिर्नु पर्दैन। Thank you so much भन्न चाहन्छु। त्यसरी नै अर्को प्रश्न रहेको छ यहाँ चाहिँ, त्यस्तै नै यहाँ चाहिँ विवश ढकालले सोध्नु भएको छ, सर रिप्लाई पनि दिने गर्नुहोला, मेरो युट्युब च्यानलको आवर्स वाच टाइम, सायद उहाँले भन्नुभएको होला, सायद युट्युबको जुन वाच टाइम हुन्छ को आवर्स आफै घट्छ किन होला भनेर सायद उहाँले युट्युब च्यानलको वाच टाइम चाहिँ भन्नुभएको होला। जस्तै कि अहिले चाहिँ नयाँ च्यानल हामीले क्रिएट गर्छौँ भने पक्कै पनि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ चाहिन्छ अन्डर रिभ्यूमा जानको लागि र अन्डर रिभ्यूमा गइसकेपछि त्यहाँबाट हाम्रो च्यानल चाहिँ मोनिटाइज हुने नहुने तपाईँले युट्युबको निर्णय पाउन सक्नुहुन्छ। र उहाँले सायद युट्युब च्यानलको वाच टाइमको कुरा गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि उहाँको युट्युब च्यानलको वाच टाइम चाहिँ घट्छ। पक्कै पनि वाच टाइम त घट्दैन पक्कै पनि। जस्तै कि हामीले आफ्नो च्यानलमा रहेको कुनै पनि भिडियोलाई डिलिट गर्छौँ भने पक्कै पनि त्यहाँ वाच टाइम चाहिँ माइनस त हुन्छ नै पक्कै पनि हैन। सब्सक्राइबर चाहिँ माइनस हुँदैन, त्यो भिडियोबाट जति पनि सब्सक्राइबरहरू आएका छन् त्यो सब्सक्राइबर चाहिँ माइनस हुँदैन, तर भ्युज पनि माइनस हुन्छ र वाच टाइम पनि माइनस हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै नै तपाईँले जुन एनालाइटिक्समा देख्न सक्नुहुन्छ 28 डेजको एनालाइटिक्स हुन्छ हैन। 28 डेजमा के हुन्छ भने कुनै कुनै महिना कम हुन्छ, कुनै महिना बढी हुन्छ। जुन महिना तपाईँको युट्युब च्यानल कम ग्रो भएको छ, र्याङ्किङ कम छ भने त्यो 28 डेजमा त पक्कै पनि तपाईँको वाच टाइम घटेको देखाउँछ, भ्युज घटेको देखाउँछ, सम्पूर्ण कुराहरू त्यहाँ घटेको देखाउँछ पक्कै पनि। र त्यसमा तपाईँले त्यहाँ धेरै प्रकारको अप्सन पाउन सक्नुहुन्छ। 28 डेजको हेर्दाखेरि अर्को महिनामा घट्न सक्छ, फेरि अर्को महिनामा बढ्न सक्छ, त्यो तपाईँले हेर्नु होला। त्यसै कारणले तपाईँले आफ्नो च्यानलको लाइफ टाइमको वाच टाइम चाहिँ हेर्न चाहनुहुन्छ भने पक्कै पनि त्यहाँ वाच टाइम तपाईँले हेर्न सक्नुहुन्छ। लाइफ टाइम 365 डेजको हेर्न सक्नुहुन्छ, एक वर्षको हेर्न सक्नुहुन्छ, लाइफ टाइमको हेर्न सक्नुहुन्छ। तपाईँले जुनै पनि महिनाको तपाईँले वाच टाइम हेर्न सक्नुहुन्छ, भ्युज हेर्न सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ तपाईँले भ्युज पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि 28 डेजको हेर्दाखेरि तल माथि महिना अनुसारले तपाईँको र्याङ्किङ च्यानलको ग्रोथ अनुसारले घटबढ भइरहेको हुन्छ। तर तपाईँले च्यानलको लाइफ टाइम चाहिँ हेर्नुहुन्छ भने पक्कै पनि त्यहाँ घटेको चाहिँ हुँदैन, जहाँसम्म बढेकै हुन्छ। यसरी तपाईँले आफ्नो च्यानलको एनालाइटिक्स चाहिँ हेर्नुहोला, पक्कै पनि लाइफ टाइम च्यानलको तपाईँले वाच टाइम चाहिँ हेर्नुहोला र भ्युज हेर्नुहोला, पक्कै पनि त्यहाँ बढेको हुन्छ प्रत्येक दिन। त्यस्तै नै हिमेन हिरोले उहाँले कमेन्ट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ, please sir make new video of GK collecting latest news. उहाँले भन्नुभएको छ जीके सम्बन्धी विभिन्न प्रकारको भिडियोहरू बनाउन उहाँले रिक्वेस्ट गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु यहाँ हिमेन हिरोलाई, ब्रोलाई चाहिँ। पक्कै पनि आउने दिनहरूमा चाहिँ जीकेका भिडियोहरू लिएर आउँछु। मलाई पनि धेरै नै इन्ट्रेस्ट रहेको छ र मैले पनि प्लानिङ गरेको छु पक्कै पनि च्यानलमा चाहिँ जीकेको क्वेसन्सहरू, एन्सर्सहरू हुनुपर्छ र जीकेको भिडियो हुनुपर्छ र आउने दिनहरूमा पक्कै पनि सायद तपाईँले यो भिडियो हेर्न पाउनुहुन्छ। Thank you so much for your comment.
त्यस्तै नै अर्को कमेन्ट रहेको छ यहाँ चाहिँ मन्दीप देवकोटाले लेख्नुभएको छ। उहाँले भन्नुहुन्छ, औनिक दाई म इन्डियाबाट हो अनि तपाईँको फ्यान हो, प्लिज भन्नुभएको छ उहाँले। मलाई पनि सपोर्ट गरिदिनु होला। पक्कै पनि एउटा युट्युबरले गर्नुपर्ने जुन सपोर्ट छ पक्कै पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। तपाईँ इन्डियाबाट च्यानल हेर्दै हुनुहुन्छ, भिडियोहरू वाच गर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। यस्तै आउने दिनहरूमा पनि सपोर्ट गर्दै रहनुहोला। र यो युट्युबर युट्युबर बिचमा सपोर्ट लिने र दिने कुराहरू त भइ नै रहेको हुन्छ, त्यो डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा तपाईँले यो पाउन सक्नुहुन्छ होइन। Thank you so much भन्न चाहन्छु एकदमै स्विट कमेन्टको लागि यहाँ मन्दीप देवकोटा ब्रोलाई चाहिँ। त्यस्तै नै म अर्को कमेन्टतिर जान चाहन्छु। यहाँ अर्को कमेन्ट गर्नुभएको छ the Nepali टेकबाट, the Nepali take च्यानलबाट उहाँले भन्नुभएको छ, फ्यानटेकको गेमिङ एसेसरिज चाहिँ लास्टै मन पर्यो त्यो इभेन्टमा। भर्खरै तपाईँले देख्न सक्नुहुन्छ सुबिसु can Infotech 2019 in association with eSewa program भएको थियो। यो 3 फेब्रुअरी चाहिँ लास्ट थियो, हामी पनि गएका थियौँ र त्यसमा चाहिँ विभिन्न प्रकारको स्टलहरू तपाईँले पाउनुहुन्थ्यो र त्यसमा चाहिँ एकदमै टेक्निकल कुराहरू, टेक्निकल डिभाइसेस, ग्याजेटहरूको बारेमा चाहिँ एउटा डिस्प्ले भएको थियो होइन। त्यस्तै नै यहाँ चाहिँ the Nepali take च्यानलले चाहिँ लेख्नुभएको छ कि फ्यानटेकको गेमिङ किबोर्डहरू, माउसहरू एकदम नै राम्रो लाग्यो। वास्तवमा त्यो मेकानिकल किबोर्डहरू, गेमिङ किबोर्डहरू धेरै नै रमाइलो थियो। वास्तवमा तपाईँले हेर्नुहोला त्यो भिडियो, मैले भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हाम्रो च्यानलमा त्यो भिडियो छ, तपाईँले हेर्नुभयो होला, एकदम नै राम्रो रहेको छ। त्यस्तै गरिकन the Nepali टेकका ब्रोसँग हाम्रो भेटघाट भएको थियो, एकदम नै खुसी लागेको थियो। यस्तै गरिकन बाहिर जाँदाखेरि बसमा अथवा ब्याङ्कमा अथवा यस्तै प्रकारको टेक्निकल कन्फरेन्सहरूमा चाहिँ जुन युट्युबर साथीहरूको भेटघाट हुन्छ, युट्युबर साथीहरूसँग जुन भेटघाट हुन्छ, धेरै नै रमाइलो लाग्छ र एकदमै मजा आउँछ। Thank you so much भन्न चाहन्छु उहाँले the Nepali take प्रोलाई चाहिँ कमेन्टको लागि। र उहाँले फेरि पनि कमेन्ट गर्नुभएको छ, जुन रोबोटको भिडियो मैले बनाएको थिएँ रोबोट सम्बन्धी, दामी दामी रोबोट्सहरू ल्याएको थियो होइन भनेर रोबोटको बारेमा देखाइएको थियो। त्यो चाहिँ क्यान इन्फोटेकमा चाहिँ एकदमै रमाइलो भएको थियो। त्यस्तै नै म अर्को कमेन्टतिर जान चाहन्छु। यहाँ चाहिँ रोशन ट्युब नेपालले भन्नुभएको छ, जुन what is MPIN भन्नुभएको छ, ई सेवा एपमा जुन एमपिनको प्रयोग हुन्छ त्यो एमपिनको बारेमा उहाँले सोध्नुभएको छ। पक्कै पनि तपाईँले यदि आफ्नो मोबाइलमा ई सेवाको एप्लिकेसन इन्स्टल गर्नुभएको छ भने तपाईँले फर्स्ट टाइममा चाहिँ तपाईँले ई सेवा एपबाट तपाईँले एमपिन प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ भने त्यो एमपिन तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। एमपिन एकदम नै आवश्यक हुन्छ। जस्तै हामी आफ्नो मोबाइलमा चाहिँ साइन इन गर्छौँ भने अथवा हामीले ट्रान्जेक्सन गर्छौँ भने त्यति बेला चाहिँ एमपिनको आवश्यकता हुन्छ। पक्कै पनि तपाईँले ई सेवाभित्र पनि एमपिन पाउनुहुन्छ र तपाईँले एकाउन्ट ओपन गर्ने बित्तिकै यो एप चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्ने बित्तिकै तपाईँले आफ्नो मेलमा चाहिँ पक्कै पनि एमपिन पाउनुहुन्छ। तपाईँले यो एमपिनलाई चेन्ज पनि गर्न सक्नुहुन्छ र एमपिनको एकदम नै महत्त्व हुन्छ त्यहाँ। त्यसै कारणले गर्दा हामीले एमपिनलाई एकदम नै सेक्योरको साथ राख्नुपर्ने हुन्छ, एकदमै राम्ररी राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि ट्रान्जेक्सन गर्ने बेलामा अथवा हामीले साइन इन गर्ने बेलामा हामीलाई एमपिनको आवश्यकता पर्छ। यो पासवर्ड जस्तै हो। त्यस्तै नै अर्को कमेन्ट रहेको छ यहाँ चाहिँ टेक निर्मलले भन्नुभएको छ यहाँ चाहिँ help me and my channel please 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 भन्नुभएको छ। एकदम नै उहाँले रिक्वेस्ट गर्नुभएको छ। एकदम नै अब नेपालमा एउटा युट्युबरले अर्को युट्युबरलाई त हामीले सपोर्ट गर्नु नै पर्ने हुन्छ, हेल्प गर्नु नै पर्ने हुन्छ। पक्कै पनि तपाईँको समस्या के हो तपाईँले युट्युबको भिडियोहरूमा पक्कै पनि कमेन्ट गर्नुहोला, सोध्न सक्नुहुन्छ र तपाईँले आफ्नो प्रश्नको जवाब चाहिँ पाउन सक्नुहुन्छ। तपाईँसँग कुनै पनि खुल्दिलु छ भने, तपाईँसँग कुनै पनि जिज्ञासाहरू छ भने, प्रश्नहरू छ भने पक्कै पनि भिडियोमा लेख्नुहोला र तपाईँले त्यसको उत्तर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गर्न तपाईँले चाहनुहुन्छ भने पक्कै पनि म्यासेन्जरमा, मेरो म्यासेन्जरमा आउनुहोला। जस्तै औनिक अज्ञात, यदि तपाईँले टेक्स्ट च्याट गर्न चाहनुहुन्छ भने त सम्भव छैन, किन भन्दा त्यो धेरै टेक्स्ट च्याट हामीले गर्नुपर्ने हुन्छ, त्यो कुरा सम्भवै हुँदैन। हामीले काम पनि गर्नुपर्ने हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले हुन त धेरै दिनमा चाहिँ धेरैजना ब्रोहरूले, साथीहरूले चाहिँ अडियो कल गर्नुहुन्छ म्यासेन्जरमा र जुन जुन साथीले अडियो कल गर्नुहुन्छ रिसिभ गर्छु र त्यहाँ कुराकानी भइरहेको हुन्छ, हाम्रो चाहिँ विचारको आदान प्रदान भइरहेको हुन्छ। त्यसै कारणले टेक निर्मललाई म भन्न चाहन्छु, यदि तपाईँसँग कुनै पनि जिज्ञासा छ भने, कुनै पनि तपाईँले कुरा बुझ्न चाहनुहुन्छ भने, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि म्यासेन्जरमा आउनुहोला। फेसबुकको म्यासेन्जरमा ONICAGYAT औनिक अज्ञात होइन, म्यासेन्जरमा तपाईँ आएर तपाईँले अडियो कल गर्न सक्नुहुन्छ र हामी चाहिँ आफ्नो विचारहरू आदान प्रदान गर्न सक्छौँ। त्यस्तै नै म अर्को प्रश्नतिर यहाँ जान चाहन्छु।
त्यस्तै यहाँ चाहिँ राज थापाले यहाँ लेख्नु भएको छ, उहाँले चाहिँ रोबोटको भिडियो हेर्नुभएको छ। जस्तै जुन can infotech 2019मा केही रोबोटहरू डिस्प्ले गरिएको थियो, प्रदर्शन भएको थियो त्यहाँ, त्यसको बारेमा भिडियो मैले बनाएको थिएँ। उहाँले चाहिँ this video is amazing भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु राज थापा ब्रोलाई चाहिँ तपाईँको राम्रो स्विट कमेन्टको लागि। त्यस्तै म अर्को कमेन्टतिर जान चाहन्छु। सुनिल टिच नेपालले यहाँ कमेन्ट गर्नुभएको छ, बुटवलको टेक मेलामा म बनाउँछु भिडियो सर। म एकदमै welcome भन्न चाहन्छु र बेस्ट अफ लक भन्न चाहन्छु यहाँ चाहिँ सुनिल सरलाई चाहिँ, सुनिल टेक नेपाल च्यानलबाट उहाँले चाहिँ बुटवलमा पनि यो can infotech हुन गइरहेको छ र पक्कै पनि सर त्यहाँ यदि यो can infotech भयो भने पक्कै पनि तपाईँले पनि त्यसको भिडियो बनाउनु होला र हेर्छौँ र त्यसबाट पनि हामीले के के भएको थियो त्यहाँ त के के प्रदर्शन भएको थियो र कस्तो प्रकारको can infotech थियो बुटवलमा, त्यो पक्कै पनि हामीले पनि हेर्छौँ तपाईँको भिडियो मार्फत चाहिँ। Thank you so much र बेस्ट अफ लक है। त्यस्तै न अर्को कमेन्ट यहाँ गर्नुभएको छ, यहाँ चाहिँ आफन्त फिल्म्सले भन्नुभएको छ, च्यानलको एनालाइटिक्सको कुरा गर्नुभएको छ उहाँले, एक्सटर्नल त मेरोमा 34 रहेछ, 34 पुगेछ, घट्छ कि नाइ? यदि तपाईँको च्यानलको एनालाइटिक्समा तपाईँले चाहिँ एक्सटर्नल सोर्स चाहिँ 34 पुगेको देख्नुहुन्छ भने त्यो चाहिँ घट्छ। तपाईँले सोसल मिडियाहरूमा चाहिँ आफ्नो भिडियो सेयर कम गर्नुहोला पक्कै पनि, र युट्युब च्यानलको पेजबाट, ब्राउज फिचरहरूबाट, सजेस्टेड पेजबाट, त्यस्तै गरी यहाँ चाहिँ रिकमेन्डेड पेजबाट यदि तपाईँको भिडियो चाहिँ वाच भएको छ भने पक्कै पनि त्यहाँ चाहिँ एक्सटर्नल सोर्स चाहिँ घटेर जान्छ। त्यसको लागि चाहिँ हामीले केही दिनसम्म तपाईँले चाहिँ सोसल मिडियाहरूमा पक्कै पनि तपाईँले आफ्नो भिडियोलाई कम सेयर गर्नुहोला र पक्कै पनि एक्सटर्नल सोर्स चाहिँ घटेर जान्छ। साथीहरू, पक्कै पनि यदि हामीले आफ्नो युट्युब भिडियोलाई चाहिँ सोसल मिडियाहरूमा सेयर गर्दैनौँ भने पक्कै पनि भ्युज कहाँबाट आउँछ? जब च्यानल नयाँ हुन्छ त्यति बेला चाहिँ हामीले सोसल मिडियामा सेयर गरेनौँ भने पक्कै पनि भ्युज त आउँदैन, किनभने त्यहाँ नयाँ च्यानलमा चाहिँ सब्सक्राइबरहरू हुँदैनन्, भ्युज चाहिँ आउँदैन होइन। त्यस कारणले गर्दा सोसल मिडियाहरूमा त सेयर गर्नु नै पर्ने हुन्छ। तर जब च्यानल पुरानो हुन जान्छ, सब्सक्राइबरहरू बढेर जान्छ, त्यति बेला त युट्युबबाट पनि भ्युज आउँछ, युट्युबको ब्रोज फिचरबाट होइन, सजेस्टेड पेजहरूबाट, रिकमेन्डेड पेजहरूबाट चाहिँ पक्कै पनि युट्युबको पेजबाट चाहिँ भ्युज आउँछ। तर नयाँ हुँदाखेरि त पक्कै पनि हामीले सोसल मिडियामा सेयर त गर्नु नै पर्ने हुन्छ, तर हामीले चाहिँ लिमिटमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ। एकदम नै धेरै नै सेयर गर्नु हुँदैन, हामीले लिमिट चाहिँ अपनाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ। त्यस्तै नै अर्को कमेन्ट यहाँ रहेको छ, साउन्ड जोनबाट उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ भर्खरै सुबिसु यो can infotech 2019 सकेको छ, त्यो भिडियोमा चाहिँ जुन भिडियो मैले बनाएको थिएँ क्यान इन्फोटेकको, त्यो भिडियोमा उहाँले यहाँ चाहिँ कमेन्ट गर्नुभएको छ र उहाँले भन्नुभएको छ, मलाई ल्यापटप लिनु थियो, सकेको रहेछ, अब के गर्ने होला, त्यो भन्नुभएको छ उहाँले। पक्कै पनि यसपालि चाहिँ can infotech सकेको छ, अब चाहिँ यो बेला बेलामा भइरहेको हुन्छ, तपाईँले यसको बारेमा जानकारी पाउनुहुन्छ र तपाईँ रेडी हुनुहोला। अब चाहिँ जुन आउने दिनहरूमा can infotech जुन तपाईँले देख्न सक्नुहुन्छ कन्फरेन्स होइन, र एउटा यो एक प्रकारको इन्टरटेनिङ सो पनि हो र कन्फरेन्स पनि हो होइन, इन्टरटेनमेन्ट सो र कन्फरेन्स पनि हो एक प्रकारको। र तपाईँले यसमा चाहिँ विशेष गरेर टेक्नोलोजी सम्बन्धी तपाईँले सोहरू पाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँले नेक्स्ट can infotech पक्कै पनि मिस नगर्नुहोला, जोइन गर्नुहोला पक्कै पनि। It doesn't matter यदि तपाईँले can infotech miss गर्नुभयो, पक्कै पनि तपाईँले पसलहरूमा गएर ल्यापटप किन्न चाहनुहुन्छ भने तपाईँले ल्यापटपको बारेमा जान्न सक्नुहुन्छ होइन। त्यस्तै नै अर्को कमेन्ट यहाँ गर्नुभएको छ, विनोद चापागाई ब्रोले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अब बुटवलमा नि लाग्छ फाल्गुन 3 गतेबाट उहाँले भन्नुभएको छ यो can infotech. त्यस कारणले गर्दाखेरि पक्कै पनि इन्जोय गर्नुहोला ब्रो, र म बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much. र पक्कै पनि भिडियो बनाउनु होला र त्यो भिडियो हामी हेर्छौँ पक्कै पनि हामीले, र त्यसको बारेमा हामीले जुन बुटवलमा हुने जुन can infotech र कसरी भयो त्यो कुरा हामी पक्कै पनि थाहा पाउँछौँ यहाँहरूको भिडियोबाट। त्यस्तै नै अर्को कमेन्टतिर म जान चाहन्छु। यहाँले चाहिँ प्रकाश गौतमले भन्नुभएको छ, यहाँ कमेन्ट गर्नुभएको छ, मेरो वाइफाई कनेक्टेड नो इन्टरनेट, मेरो वाइफाई कनेक्टेड उहाँले भन्नुभएको छ, नो इन्टरनेट देखाउँछ, बिल तिर्दा पनि यो प्रब्लमको सोलुसन दिनु पर्यो भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँले आफ्नो डिभाइसमा तपाईँको प्रब्लम छ कि, यदि तपाईँले मोबाइलमा चलाउँदै हुनुहुन्छ भने तपाईँको मोबाइलमा प्रब्लम छ कि यो कुरा हेर्नु होला होइन। डिभाइसमा पनि प्रब्लम हुनसक्छ। तपाईँले ल्यापटपमा चलाउँदै हुनुहुन्छ भने डिभाइसमा के प्रब्लम रहेछ त्यो चाहिँ हेर्नु होला। तपाईँले डेस्कटपमा चलाउँदै हुनुहुन्छ भने पक्कै पनि कुनै न कुनै प्रब्लम छ कि होइन त्यो चाहिँ चेक गर्नु होला। यदि छैन भने पक्कै पनि तपाईँको मोबाइलमा, ल्यापटपमा र डेस्कटप कम्प्युटरमा प्रब्लम छैन भने पक्कै पनि तपाईँले जुन इन्टरनेट प्रोभाइडर जुन हुनुहुन्छ होइन, जुन कम्पनीबाट तपाईँले नेट लिनुभएको छ त्यो कम्पनीलाई कन्ट्याक्ट गर्नुहोला होइन। कन्ट्याक्ट गरेर तपाईँले यो समस्यालाई सोल्भ गर्न सक्नुहुन्छ। कुनै कुनै बेला के हुन्छ भन्दाखेरि कनेक्टेड देखाइरहेको हुन्छ तर हाम्रो नेट चाहिँ चलिरहेको हुँदैन होइन, त्यहाँ नो इन्टरनेट एक्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कम्पनीबाट इन्टरनेट लिनुभएको छ त्यो कम्पनीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँको डिभाइसमा प्रब्लम छैन भने।
अर्को पनि प्रब्लम हुनसक्छ, टेक्निकल प्रब्लम हुनसक्छ, कुनै पनि केबलको प्रब्लम हुनसक्छ। त्यस्तै नै यहाँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यहाँ सर्भरको पनि प्रब्लम हुनसक्छ। तर विशेष गरेर प्रब्लम हुनु नपर्ने हो हैन। के हो प्रब्लम त्यो पक्कै पनि तपाईले फाइन्ड आउट गर्नुहोला र इन्टरनेट प्रोभाइडरसँग तपाईले कन्ट्याक्ट गरेर यो समस्या सोल्भ गर्न सक्नुहुन्छ हैन, पक्कै पनि यदि तपाईको डिभाइसमा प्रब्लम छैन भने। त्यस्तै नै भर्खरै क्यान इन्फोटेकको भिडियो जुन अपलोड भएको थियो त्यसमा चाहिँ एउटा अर्को च्यानलबाट यहाँ कमेन्ट गर्नुभएको छ, डक्टर जिनियस प्रोडक्सन च्यानलबाट हाम्रो सन्दीप ब्रोले भन्नुहुन्छ ग्रेट इन्फर्मेटिभ भिडियो भन्नुहुन्छ। Thank you so much म भन्न चाहन्छु सन्दीप ब्रो, पक्कै पनि भिडियो हेरिदिनु भयो र कमेन्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। Okay, thank you so much. त्यस्तै नै म अर्को कमेन्टतिर जान चाहन्छु। यहाँ चाहिँ किस्मत सापकोटाले भन्नुभएको छ, सर मेरो मोबाइल एकदम नै लेट चार्ज हुन्छ, एक घन्टामा लगभग जम्मा 5% मात्र चार्ज हुन्छ, एकदम नै स्लो हो वास्तवमा। के होला यसको सोलुसन? भिभो Y969 हो मेरो मोबाइल, 4 दिनदेखि यो प्रब्लम छ, सो प्लिज हेल्प। एकदम नै साँचो कुरा गर्नुभएको छ उहाँले चाहिँ। वास्तवमा सुरुमा जब हामी नयाँ मोबाइल किन्छौँ त्यति बेला चाहिँ एकदमै राम्रो हुन्छ चार्ज। यदि मोबाइलमा फास्ट चार्जिङ फिचर छ भने पक्कै पनि फास्ट चार्ज हुन्छ, चार्जर पनि नयाँ हुन्छ, चार्जरको केबल पनि नयाँ हुन्छ हैन, पक्कै पनि। र जुन बेला चाहिँ अब बिस्तारै बिस्तारै चार्ज गर्दै जाँदाखेरि जुन चार्जर बिग्रिएर जान्छ र त्यसपछि चार्जरको केबल पनि बिग्रिएर जान्छ भने त्यति बेला हामीले मार्केटबाट एउटा भनौँ न डुप्लिकेट प्रकारको चार्जर अथवा फेक चार्जर अथवा कपी चार्जर हामीले युज गर्छौँ आफ्नो मोबाइलको लागि। त्यसपछि त्यस्तो प्रकारको चार्जरले हाम्रो मोबाइल एकदमै स्लो चाहिँ चार्ज हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले सेट किन्ने बेलामा जुन चार्जर पाउनुहुन्छ त्यो चार्जरबाट तपाईँले चार्ज गर्दाखेरि एकदमै फास्ट चार्ज भएको तपाईँले देख्न सक्नुहुन्छ। किन भन्दाखेरि नयाँ जति पनि फोनहरू हो अहिले सबैमा चाहिँ फास्ट चार्जिङको अप्सन आउँछ पक्कै पनि, र चार्जर पनि राम्रो हुन्छ। तर जब तपाईँको चार्जर बिग्रिएर जान्छ भने पक्कै पनि तपाईँले चार्जर बिग्रिँदाखेरि पनि अर्को चार्जर किन्दाखेरि राम्रो प्रकारको अलिकति ब्रान्डेड चार्जर किन्नुहोला। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जुन चार्जरको केबल हुन्छ नि त्यो केबलको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चार्ज एकदमै स्लो हुन्छ, हेर्नुहोला के होला। र कहिलेकाहीँ भोल्टेज कम छ भने यदि तपाईँ बस्नुभएको ठाउँमा चाहिँ बिजुली बत्तीको भोल्टेज कम छ भने जति भोल्टेज चार्जरलाई चाहिएको छ त्यति आइरहेको छैन भने पक्कै पनि त्यहाँ पनि हाम्रो मोबाइल स्लो चार्ज हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति बेला चार्जर पनि बिग्रिन सक्छ। त्यति बेला डिम भएको बेलामा, बिजुली बत्ती डिम भएको बेलामा, कम भोल्टेज आइरहेको बेलामा पक्कै पनि चार्ज नगर्नुहोला, त्यति बेला चार्जर पनि बिग्रिन सक्छ हैन। र जुन ठाउँमा चाहिँ फ्लक्चुएसन छ, कुनै बेला भोल्टेज हाई हुन्छ लो हुन्छ, त्यति बेला चाहिँ चार्जर पनि बिग्रिन सक्छ, मोबाइलमा पनि समस्या आउन सक्छ हैन। हेर्नुहोला पक्कै पनि तपाईँको चार्जरकै प्रब्लम होला यो, अथवा चार्जरको प्रब्लम होइन भने केबलको प्रब्लम होला, केबलको प्रब्लम होइन भने पक्कै पनि तपाईँको डिभाइसमा चाहिँ कुनै भित्रको जुन यो मेकानिजम हुन्छ त्यो चाहिँ बिग्रेको हुनसक्छ। पक्कै पनि तपाईँले एकचोटि नजिकमा रहेको मोबाइल मेकानिकल कहाँ जानुहोला र उहाँसँग कन्ट्याक्ट गरेर तपाईँको मोबाइलमै प्रब्लम छ कि चार्जरमा प्रब्लम छ अथवा चार्जरको केबलमा प्रब्लम छ त्यो तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, यसको बारेमा जान्न सक्नुहुन्छ। Thank you so much म भन्न चाहन्छु साथीहरू, जति पनि साथीहरूले यो भिडियोमा कमेन्ट गर्नुभएको छ पक्कै पनि त्यसको जवाब पाउनुहुन्छ। अब आउने दिनहरूमा अझ पनि तपाईँले Q&A episode पाउन सक्नुहुन्छ पक्कै पनि रेगुलर रूपमा। र अझ पनि तपाईँसँग कुनै पनि जिज्ञासा छ भने, कुनै पनि प्रश्न छ भने पक्कै पनि च्यानलको भिडियोमा कमेन्ट गर्नुहोला। र पक्कै पनि एउटै भिडियोमा त यहाँ सम्पूर्ण साथीहरूको प्रश्नको जवाब त म दिन सक्दिनँ, एउटा एपिसोड वाइज चाहिँ पक्कै पनि तपाईँले आफ्नो प्रश्नको जवाब पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो जिज्ञासा, आफ्नो प्रश्न पक्कै पनि भिडियोमा लेख्नुहोला र हामीलाई जानकारी गराउनुहोला। साथीहरू यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, अवश्य नै कमेन्ट गर्नमा कन्जुसाइ नगर्नुहोला। त्यसमा यो भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुहोला, किन भन्दाखेरि लाइक गर्नमा कन्जुसाइ नगर्नुहोला, पक्कै पनि लाइक गर्नुहोला यो भिडियोलाई र सोसल मिडियाहरूमा हुन्छ भने सेयर गरिदिनुहोला पक्कै पनि। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, फेरि पनि ओनी कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, Jay Nepal.